नमस्कार आदरणीय दर्शक महानुभावहरू, जिन्दगी के हो, जीवन के हो भन्ने विषयमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। यसै सिलसिलामा आज कुरा डटकममा आज हाम्रो साथमा हुनुहुन्छ नेपाली होचा कलाकार, चर्चित कलाकार तथा हास्य कलाकार द्वय किरण केसी र रुक्मणी खड्का। उहाँहरूसँग म कुराकानी गर्न गइरहेको छु। नमस्कार यहाँहरूलाई।
नमस्कार।
नमस्कार।
यहाँहरू हास्य कलाकार हुनुहुन्छ होइन, राष्ट्रको गहना हुनुहुन्छ।
हजुर।
यहाँहरू जस्तो मान्छेले जसरी यसरी जीवनलाई कलाकार क्षेत्रमा खर्चिरहनु भएको छ, साँच्चै मनको गहिराइबाट चाहिँ हामीले गर्व गर्ने कुराहरू हो होइन। सर्वप्रथम म किरणसँग कुराकानी गर्न गइरहेको छु।
हजुर।
कति वर्ष भयो यो क्षेत्रमा लागेको?
यो कलाकार क्षेत्रमा लागेको लगभग 5-6 वर्ष नै भयो। हजुर।
5-6 वर्ष भयो है।
हजुर हजुर।
कस्तो छ यो फिल्डमा चाहिँ तपाईँलाई अहिले सन्तुष्टि मिलिरहेको छ? जीवन जिउनलाई सपोर्ट भइरहेको छ?
ठिकै भइरहेछ आफूलाई अब भनेर अर्कोलाई चाहिँ त्यति धेरै उडेर दिन्न हामीलाई भनेको अनुसार भन्दा कम दिन्छ, त्यही पनि ठिकै आफूलाई बाँच्न आधार भइरहेछ यही कारण।
हजुर, यहाँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, ठिकै भन्नु।
सन्तुष्ट हुनुहुन्छ है।
हजुर।
रुक्मणीजी, त्यस्तै के छ यहाँको
अब हुन त अहिलेसम्म खासै अलिअलि इन्कम भनेको यही कलाकारिताबाटै गरिरहेको हो।
कलाकारिताबाट
सम्पूर्ण खर्च त यसैबाट पुगेको त छैन, जे होस् अब अलिअलि आफूलाई चाहिने चाहिँ सपोर्ट चाहिँ भइरहेछ।
सपोर्ट भइरहेछ? यहाँहरू जुन छ नि, यहाँहरूको अब होचापुड्काहरूको सङ्गठन पनि छ होइन त, राष्ट्रबाट केही कुराहरू यहाँलाई सपोर्ट आइरहेको छ?
हजुर।
राष्ट्रबाट सपोर्टै आएको छैन भन्न चाहिँ मिल्दैन, किनभने यो के अरे यो अहिले हामीलाई राष्ट्रबाट यो 3 लाख बजेट, वर्षको 3 लाख बजेट चाहिँ आइराखेको थियो होइन। यो भूकम्पपछि चाहिँ 2 लाखमा सरेको छ, त्यो बाहेक अरू चाहिँ छैन त्यस्तो खासै
सङ्घलाई आउने कि व्यक्तित्वलाई?
होइन, सँगै
सङ्घलाई।
सङ्घलाई, तपाईँहरूको सङ्घलाई आउने, सङ्घलाई आउने।
हजुर हजुर, होचापुर्का, नेपाल होचापुर्का सङ्घ भनेर चाहिँ 2-3 वर्ष आएका, 2 वर्ष 3 लाख आयो, त्यसपछि फेरि 2 लाखमै त्यो भूकम्प पीडित हुँदाखेरि यताउता कोषहरू दिनु पर्यो भनेर हामीले
कस्तो छ यो सङ्गठनको अहिले अध्यक्ष को हुनुहुन्छ?
अहिले हाम्रो दलबहादुर कार्की।
दलबहादुर कार्कीजी हुनुहुन्छ। कस्तो काम गरिरहनु भएको छ यहाँले? अब त्यो बजेट आउँछ होइन, त्यो बजेटले चाहिँ के काम गरिरहनु भएको छ?
कस्तो हुन्छ भने अब यो खासै बजेट पर्याप्त त छैन है। अब खासै कस्तो हो भने अब खासै धेरै उपलब्धि पनि गर्न सकिँदैन, किनभने अब 2 लाखले खासै अब कस्तो खालको ट्रेनिङ गराउनु, अब गाडी भाडा खादा पनि दिनै पर्यो होइन। खासै गाह्रो भइरहेको छ, भए पनि अलिअलि हामीले चाहिँ हाम्रो होचापुर्का भन्ने बित्तिकै सांस्कृतिक कार्यक्रमहरू गर्ने भएको भएर हामीले त्यही अनुसार गरिरहेको थियौँ। तर बितेको यो 2 वर्षमा चाहिँ 1 वर्ष कम्प्युटर ट्रेनिङ अनि अरू योभन्दा अगाडिको वर्ष चाहिँ त्यो अभिनय नै हो, नत्र त हामीले खासै हाम्रो सांस्कृतिक कार्यक्रममै खर्च गर्छौँ।
अभिनय युट्युब।
सांस्कृतिक कार्यक्रम छ। अरू कुनै तपाईँहरूको पेसा छ योभन्दा?
हाम्रो योभन्दा पेसा त छैन।
छैन है।
हजुर,
स्पेसल्ली यहाँहरूको जुन अब यो कलाकारिता क्षेत्रमा यहाँहरूको विशेष विधा चाहिँ कुन हो?
अभिनय।
हाम्रो चाहिँ कस्तो नि खास हाम्रो विधा चाहिँ हाम्रो डान्स नृत्य चाहिँ बढी हो हाम्रो।
अभिनय गर्नुहुन्छ।
अब यस्तो महोत्सवहरू, अब स्टेज कार्यक्रमहरू होइन, यस्तो कार्यक्रमहरू चाहिँ गर्छौँ। प्लस अब अलिअलि अभिनय पनि साथसाथमा अहिले हालसालै हो अभिनय गर्न थालेको चाहिँ।
म यसरी बुझौँ न, रुक्मणीजी चाहिँ नाच्नुहुन्छ होइन, नृत्य हो, अनि हाम्रो किरणजी चाहिँ बढी एक्टिङ अभिनय गर्नुहुन्छ भन्ने जस्तो लाग्यो मलाई हो।
म दुवै गर्छु। अहिले सिरियलहरू पनि खेलिरहेको छु।
सिरियल कुन सिरियल खेलिरहनु भएको छ?
अहिले तिनका छक्का भन्ने वहीँ दाइले बनाउनु भएको।
तिनका छक्का भन्ने गरिरहनु भएको छ।
अहिले अब शनिबार युट्युबमा आउँदैछ। अनि
यो छ नि, अब तपाईँहरू यो क्षेत्रमा चाहिँ प्रेरणा कसबाट मिलिरहेछ तपाईँहरूलाई? पहिले किरणजीलाई
प्रेरणा भनेको मार्फत
सपोर्ट, घराइसी सपोर्टहरू कस्तो छ यहाँलाई?
घरै सपोर्ट भन्नाले अहिलेसम्म खासै सपोर्ट माग्नु परेको छैन, तर परेको छैन अहिलेसम्म, आफ्नै ऊबाट हो।
घराइसी सपोर्ट छैन हाम्रो रुक्मणीजीलाई?
छैन।
मलाई त अब खासै घरायसी सपोर्ट त अब नराम्रो काम गरेको भए पो सपोर्ट नगर्नु होइन, सपोर्ट गर्नुहुन्छ तर अलिकति कस्तो हो नि कलाकारिता क्षेत्रमा चाहिँ गएर चाहिँ खासै केही उपलब्धि हुँदैन भनेर चाहिँ भन्नुहुन्छ क्या घरबाट, त्यही हो।
मनस्थिति गिराइदिने काम हो त
किनभने यत्रो वर्ष लागिसक्दा खासै अब यही अलिअलि खर्च टार्ने बाहेक अब खासै उपलब्धि पनि भएको छैन भन्नु, आर्थिक रूपमा चाहिँ भन्नुपर्छ।
आखिर रूपमा छैन है। अब छ नि, अब यहाँहरूलाई जस्तो यहाँहरूको कलालाई अब यहाँहरूलाई लगेर प्रयोग गर्ने, यहाँहरूको प्रस्तुति देखाउने, अनि आयोजकहरूले कुनै समय यहाँहरूलाई धोका दिएको अवस्थाहरू छ?
त्यो त थुप्रै छ।
त्यस्तो थुप्रै छ।
छ हजुर।
हजुर, कोहीले चाहिँ अब यति रेटमा भनेर लानुहुन्छ, कसैले अब त्योभन्दा थोरै दिनुहुन्छ, तर कतिजनाले त दिनु पनि भएन के।
कागज बनाएर गयौँ, कागज बनाउनु गर्दा त्यो भन्दा डबल थोरै भन्दा थोरै नै आयो।
अँ का अँ
यसमा तपाईँहरूको छ नि यो पारिश्रमिक यताउति माग्दिने उठाइदिने निकायहरू छैन र कलाकारी क्षेत्रको?
कस्तो भने अब माइदिने खुवाइदिने भन्दा पनि अब अरू अब हुन त हामी पनि अपाङ्गता भएको व्यक्तिभित्रै पर्छौँ। अब हाम्रो पनि अब क ख ग घ 4 वर्गमध्येमा अब हामी ग वर्गमा पर्छौँ, पार्न त पारेको छ। तर खासै अरू अपाङ्गता भएको व्यक्तिभन्दा हाम्रो चाहिँ अब खासै त्यति सुनवाई चाहिँ राम्रो भएको छैन। अब अरूहरू देख्नु भएको छ कति प्रगति भइरहेछ, कति भइरहेछ, तर हाम्रो चाहिँ खासै होचाफुचाको खासै उपलब्धि चाहिँ केही पनि छैन।
तपाईँहरूले सङ्घ सम्बन्धित निकायले, जस्तो तपाईँहरूको सङ्घ छ होइन, सरकारसँग चाहिँ तपाईँहरूले कतिको समन्वय राख्नु भएको छ? राख्दा पनि हुन्छ होला नि त यस्तो कुराहरूमा
खै अहिलेसम्म त
राख्नु भएको छ के के
समन्वयन त खासै त्यस्तो धेरै पनि राखिरहेको छैन।
छैन।
हामीले चाहिँ अब पछिल्लो समयमा चाहिँ प्रयासहरू चाहिँ भइराखेको छ होइन। अनिखेर त्यहाँबाट जे होस् अब अलिअलि केही हुन्छ कि भन्ने, अब केही गरौँ भन्ने आश छ। त्यही हो, खासै त्यस्तो उपलब्धि चाहिँ केही पनि भएको छैन।
जस्तो लाग्यो है यहाँहरूलाई चाहिँ। अब एउटा कुरा सोधौँ न, जीवन भनेको कस्तो लाग्छ? जीवन भनेको के हो?
अब जीवन भनेको अब कस्तो भन्नु, अब आफूले जे भोगिरहेको सुख दुःख घाम पानी त्यस्तै त हो नि।
त्यस्तै हो है।
कहिले घामपछि पानी आउँछ, सुखपछि दुःख आउँछ।
त्यस्तै
समाजमा तपाईँहरूलाई कसैले यसो हेप्ने ओर्ने छ कि छैन?
हेर्नु चाहिँ त भइहाल्छ नि हजुर, हरिबाट यहाँबाट बाहिर निस्केपछि त्यस्तै त हो नि।
त्यस्तो हुन्छ
तर कस्तो हुन्छ नि, हेप्ने भन्दा पनि विगतको बाट हेर्दाखेरि र अब अहिलेको समयमा चाहिँ धेरै कम छ त्यस्तो।
साह्रो कम त कम हो हजुर।
किनभने अब हामी पहिला एउटा दुइटा कतै कतै मात्र देखिन्थ्यो, अब अहिले प्रायः सबै काठमाडौँतिरै भेटिन्छ, देखिने भएको भएर ए यिनीहरू एउटा दुइटा मात्र होइन रहेछ, यस्तो धेरै हुने रहेछ, नर्मलमै रहेछ भन्ने त्यस्तो चाहिँ अहिले धेरै बुझ्नु भएको भएर अब कोही कोहीले मात्र हो, तर प्रायःले त्यस्तो अहिले त्यस्तो विभेद त्यस्तो धेरै छैन।
छैन? यहाँहरूलाई एउटा अन्यथा नमान्नु होला होइन, आफूलाई होचो भएकोमा दुःख लाग्छ कि लाग्दैन?
हजुर। दुःख त लागिहाल्छ नि हजुर।
तर मलाई चाहिँ लागेन फेरि तपाईँहरूले किनभने नि तपाईँहरूले
होइन होइन लाग्छ है हजुर।
यस्तो कस्तो हुन्छ भने अब जसले चोट खाएको हुन्छ उसैलाई कति दुखेको छ त, हुन त तपाईँलाई पनि चोट लागेको छ भनेर, चोट लाग्दा दुख्छ भनेर मलाई थाहा हुन्छ।
साँच्चै
तपाईँलाई चोट लाग्यो भने तपाईँ भोग्ने मान्छेलाई पो यति चोट लागेको छ भनेर तपाईँलाई थाहा हुन्छ। मैले यति दुख्छ त भन्न सक्दिनँ नि त, यति दुखाएको छ भनेर तपाईँको दुःख त मैले जोख्न सक्दिनँ नि। मैले त दुःख दुख्छ भन्ने त मलाई नि त ज्ञान छ, तर यति दुखेको छ भनेर तपाईँ भोग्ने मान्छेलाई थाहा हुन्छ।
व्यक्त गर्न सक्नुहुन्न भन्ने कुरा मैले चाहिँ यहाँलाई कसरी भने नि, यहाँहरू होचो हुनुहुन्छ तर पनि समाजमा सङ्घर्ष गर्नुभएको छ, समाजमा सम्मानका साथ इमान्दारी साथ जिउनु भएको छ, कलाकारी क्षेत्रमा इमान्दारी साथ लागेर आफ्नो कला प्रस्तुत गरिरहनु भएको छ।
हो हजुर। हजुर।
त्यो हिसाबले गर्दाखेरि मनको गहिराइबाट तपाईँहरूलाई फेरि पनि सारा मन हृदय र प्राणले भनेको यहाँहरूलाई चाहिँ एकदम मैले लाग्छ सङ्घर्ष जुन समाजमा एउटा उदाहरणको रूपमा काम गर्नु भएको छ होइन, त्यस कारणले गर्दाखेरि मलाई चाहिँ वास्तवमा त्यो हिसाबले खुसी लाग्यो भन्ने कुरा हो।
हजुर।
फेरि यहाँलाई त मैले अन्यथा हिसाबले भने होइन होइन।
होइन,
यहाँहरूसँग भेट भयो आज, भेटिनु खुसी भयो। भोलि आज कुरा डटकम र हामी समग्र गर्ने एक एकवटा पेसाबाट कुनै भेट्दा त्यस्तो अवसरहरू पायो भने अवश्य यहाँहरूसँग हामी समन्वय गर्नेछौँ होइन। अन्त्यमा मैले भन्न छुट्याएको कुरा र यहाँहरूलाई भन्न लागेको कुरा केही छ भने भनिदिनुहोस् पहिला रुक्मणीजीबाट।
समग्रमा त अब खासै तपाईँ समग्रमा सबै नै खासै छुटेको कुरा त त्यस्तो केही पनि छैन। सबै अब भोगाई यताउति जीवन सङ्घर्ष त्यो के विस्तृत रूपमा अब संक्षिप्तमा सबै कुराकानी भइराखेको छ। अब त्यसो खासै त्यस्तो छुटेको जस्तो त मलाई लाग्दैन।
हाम्रो किरणजीलाई
मलाई पनि त्यो खासै छुटेर चाहिँ लाग्छ छैन, अब यस्तै हो।
हस् त
अब अरू चाहिँ होइन के भने अब यो अनलाइन खबरको कार्यक्रम हेरिरहनु भएको दाजुभाइ, अब हाम्रो नेपाली
दर्शक
आजको कुरा डटकम
दर्शकहरूलाई चाहिँ अब हामीलाई माया गरिदिनुहोस् होइन, अब हाम्रो काममा साथ दिनुहोस्, अब हामी कलाकारहरूलाई हौसला दिनुहोस्, यो सानो भए पनि यिनीहरूको काम ठुलो छ भनेर मानिदिनुहोस्।
हस् त धन्यवाद है हाम्रो रुक्मणीजी र किरणजी, यहाँहरूसँग धेरै कुराकानी राम्रो भयो होइन। यहाँहरूको सदैव यहाँहरूको कलाकारी क्षेत्रको सफलताको कामना गर्दछु। यहाँहरू सधैँ अगाडि बढिरहनु होला। धन्यवाद।
हजुर हजुर।
हस्, हजुरलाई।